जय मसीह। आज 12 मे 2025 तदनुसार 29 वैशाख 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको अनुग्रहपूर्ण प्रेम। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 4:7-21 पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो यूहन्ना 4:19लाई जोड दिनुभएको छ। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै कारणले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, त्यसमा परमेश्वर वास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँदछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। 19 हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। विशेष गरी शिक्षा विषयको शिक्षकको रूपमा मेरो अनुभवले परमेश्वरको अनुग्रहपूर्ण प्रेमको मेरो बुझाइलाई अझ बलियो बनाएको छ। ओबेन, जो गम्भीर अपाङ्गता भएका बालबालिकाको विद्यालयमा एक विद्यार्थी थिए, उनी मेरो कक्षामा नभए तापनि म प्रति गहिरो आकर्षण राख्थे। जब उनले मलाई गल्लीमा देख्थे, उनी दौडेर मसँग आउँथे र मलाई अँगालो हाल्थे। ओबेन बोल्न सक्दैनथे, त्यसैले उनी किन म प्रति यति धेरै आकर्षित थिए भनेर प्रकट गरेनन्। मैले कहिले त्यस्तो केही गरेको थिइनँ जसले उनको यो विशेष ध्यानलाई तान्न सक्थ्यो र कहिलेकाहीँ मैले उनको चाहनालाई व्यवस्था गर्नुपर्दा पनि ओबेनले मलाई देख्ने बित्तिकै फेरि दौडेर म कहाँ आउँथे। ओबेनको बिना शर्त र अयोग्य प्रेमले मलाई परमेश्वरको अनुग्रहपूर्ण प्रेमको सम्झना गराउँदछ। मैले परमेश्वरको प्रेमलाई प्राप्त गर्न कुनै गोप्य काम गरेको छैन र म केही गरौँ वा नगरौँ त्यो प्रेम मबाट कहिले छुटिने छैन। परमेश्वरको प्रेम साँचो एउटा अनुग्रह हो, जसरी ओबेनले मलाई दिएको प्रेम थियो। हरेक पटक जब ओबेनले म प्रति आफ्नो स्नेहलाई देखाउँदथे, मलाई याद दिलाइन्थ्यो कि परमेश्वरको प्रेम एउटा उपहार हो जुन मैले कमाएको होइन, तर जसले मलाई दिनुभएको एक आशिष हो। यस सत्यलाई थाहा पाउँदा म अरूलाई पनि त्यही प्रेमले माया गर्न अभिप्रेरित हुन्छु, जसरी परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। आमेन। आजको विचार, परमेश्वरको प्रेम सर्वोत्कृष्ट उपहार हो। प्रार्थना। अनुग्रही परमेश्वर, हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद। यद्यपि हामीले त्यो प्रेम पाउनको लागि केही गरेका छैनौँ। तपाईँको बिना शर्तको प्रेमले अरूलाई प्रेम गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मर्लिन एबिल, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय गम्भीर असक्षमता भएका बालबालिकाहरूको निम्ति।